निस्वार्थ अनि निर्भीक, दृढ अनि तीक्ष्ण, तीव्र अनि गतिशील, यी तमाम ऊर्जा तत्त्वको एक ढिक्का पुञ्जले धपक्कै बलेको त्यो अनुहार, न दम्भ न अहंकार, शालीन, सौम्य र सरल, अर्थात् कुलमान घिसिङ। आफ्नै कर्म, लगाव र समर्पणले श्रेष्ठ बनायो उनलाई। आज 3 करोड नेपालीको स्पन्दनमा उनको जीवन सङ्गीतको धुन बज्छ। कुलमान घिसिङले कसरी आर्जन गरे यति बित्न प्रेम र श्रद्धा? कुनै प्रतियोगिता जितेर यस्तो श्रेष्ठता हासिल गरेका होइनन्। मनज्ञ दान दक्षिणा दिएर यस्तो यश कमाएका होइनन्। नेतागिरी गरेर, हिरोइजम देखाएर, धन वैभव प्रदर्शन गरेर यस्तो इमान बटुलेका होइनन्। त्यसो भए उनले के गरे? उनले त्यस्तो केही गरेनन् जो उनी अघिका हर्ताकर्ताहरूले गरे। उनले त त्यति मात्र गरे जो उनको जिम्मेवारी थियो, अर्थात् आफ्नो जिम्मेवारीलाई पूर्णताका साथ पूरा गरे। श्रीमद् भागवत गीतामा एउटा वाक्यांश छ, योग कर्मसु कौशलम। जब कामप्रति गहिरो अभिरुचि हुन्छ तब कर्ममा कुशलता प्राप्त हुन्छ। अत यसका निम्ति कर्ममा एकसाथ मन, बुद्धि र शरीर तीनवटा कुरा समावेश हुन्छन्। कुलमानले यसरी नै आफ्नो कामलाई कुशलतापूर्वक गरे। कुलमान आउनु अघि त्यो कुर्सीमा अरू आए गए, तर तिनीहरूले कुर्सीको इमान जोगाएनन्, बरु आफ्नो दायित्वबाट विमुख भए। एउटा धूर्त जत्थाको लुकामारीमा भुलेर मुलुकलाई अध्यारो बनाए, अकुत धन दौलत थुपारे। त्यही कृत्यको कारण आज उनीहरूको अनुहारको चमक हरायो, जसरी हिजो मुलुकको उज्यालो हराएको थियो। चरम ग्लानी, भय, पछुतो र अपराधबोधले कक्रक्क गले। तर कुलमान घिसिङ, उनको अनुहार त ओजपूर्ण र दिव्य छ। सगर्वले चौडा छ छाती, कार्यकौशलले नेतृत्व छ शरीरका अवयवहरू। लोभ, मोह, भय, कुष्ठ जस्ता विकारबाट मुक्त उनी एक कर्मयोगी हुन्। लोड सेडिङको तालिका हेरेर भात पकाउनु पर्ने, बत्ती आउने पालो कुरेर काम गर्नुपर्ने, उज्यालो पर्खेर लेखपढ गर्नुपर्ने। बिजुली बत्ती नहुँदाका दिनहरू कति उराट लाग्दो, कति उकुस मुकुस, कति छटपटी। र त्यसैले पैदा गरिदिए चिन्ता, निराशा, डिप्रेसन, पलायन अनि आत्महत्या। कतिको कार्यतालिका बिथोलियो, कतिको उद्योग धन्दा चौपट भयो, कतिको औषधि उपचार छुट्यो, कतिको पढाइ बिग्रियो, कतिको गाँस खोसियो। गहिरो अनिश्चितता र अन्धकारले खर्लप्प निल्यो मुलुककै खुसे उमङ्ग र ऊर्जा। कर्मठ हातहरू लुला भए, जागरिला मनहरू शिथिल भए, उर्वर मस्तिष्कहरू पलायन भए, मुलुक मरुभूमि भयो। यो अँध्यारो साम्राज्यभित्र एक जत्था धूर्त भने जागा रहे, जो जेनसेट क्याप्टिभ प्लान्टदेखि जेनेरेटर, सोलर इन्भर्टर लगायतका धन्दामा सलबलाइरहे। यसमा धूर्त कर्मचारी, दलाल, व्यापारीदेखि भ्रष्ट नेता मन्त्रीहरूसम्मले आसपासमा कानेखुसी र अङ्कमाल गरे। त्रस्त र निराश समाजमाथि उपरखुटी लगाएर उज्यालोको मोलमोलाई गरिरहे। काठमाडौँ लगायत सहरी क्षेत्रमा 600 मेगावाटभन्दा बढीले जेनसेट जडान गरी प्रति युनिट 35 रुपैयाँमा विद्युत बेचे। अब 72-73 मात्र 3 अर्ब 25 करोड रुपैयाँको विद्युतीय जेनेरेटर बेचे। सोही अवधिमा 12,25,000 थान त इन्भर्टर नै नेपाल ल्याएर बेचे। 3 अर्ब रुपैयाँ बढीको जेनेरेटर बेचे। विज्ञहरू भन्छन्, नेपाल विद्युत प्राधिकरणका तत्कालीन प्रणाली सञ्चालक र व्यवस्थापकले अनियमित रूपमा सीमित उद्योग हुने खाने पहुँचवालालाई विद्युत दिएर सर्वसाधारणलाई भने 18 घण्टासम्म अँध्यारोमा राखे। यिनीहरूले विद्युत आपूर्ति प्रणालीलाई नै यस्तो जटिल र असहज बनाइदिए कि सर्वसाधारणका लागि उज्यालो एक मृग तृष्णा भइदियो। अराजकता, भ्रष्टाचार, बेथिति, हिंसा, बलात्कार सजिलै नियन्त्रण गर्न सकिन्थ्यो, तर तपाईँले यसलाई अरू आश्रय र बढाव दिनुभयो। यसकारण कि सर्वसाधारणको चित्कार र पीडाभन्दा तपाईँको निम्ति कुर्सी प्यारो थियो। एक टेलिभिजन प्रस्तोता सप्रमाण मुख्यमन्त्रीमाथि प्रश्न उठाउँछन्, मुख्यमन्त्री आक्रोशित भावमा भन्छन्, मेरो कुर्सीमा आगोको राल छ, मेरो टाउकोमा तीखा किल्लाहरू छन्, म कहाँ दिनदिनै यस्ता समस्या लिएर कति आउँछन् कति, उनीहरूको कारण म बेचैन र चिन्तित छु। कि यहाँ बसेर अन्तर्वार्ता लिए जस्तो सजिलो ठान्छौ? उनी चुनौती दिन्छन्, एक दिन मात्र, एक दिनका लागि सीएम बनेर देखाऊ, त्यस बेला म यसै गरी तिम्रो अन्तर्वार्ता लिनेछु। अन्तत टेलिभिजन प्रस्तुता 24 घण्टाका निम्ति राज्यमन्त्री बन्छन्। दृढतापूर्वक अनि तीव्रताका साथ आफ्नो काममा खटिन्छन्। आखिर तोकिएकै अवधिभित्र जादुई ढङ्गले सम्पूर्ण व्यतिथि हटाउँछन्। नयाँ व्यवस्थाको आरम्भ हुन्छ। हिन्दी चलचित्र नायकको सार हो यो। कुनै पनि प्रणालीलाई जटिल र असहज बनाएर झुट अनि लुटको धन्दा चलाउनेहरूलाई यसले नाङ्गेझार बनाएको छ। केही वर्ष अघिसम्म विद्युत प्राधिकरणले यस्तै कुटिल चालबाजी खेलिरहेको थियो। पुग्दो विद्युत छैन, पानी सुकेका कारण विद्युत उत्पादन भएन, 18 घण्टासम्म लोड सेडिङ हुनेछ, उपभोक्ताले धेरै बिजुली खपत नगरौँ। तर त्यही कुर्सीमा जब कुलमान घिसिङ बस्न आइपुगे, उनले उमङ्गमय उद्घोष गरे, धक फुकाएर बिजुली बाल्नुहोस्। 2073 साल कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक भए। तिहारको संयोग, मुलुकमा सर्वाधिक विद्युत खपत हुने दिन लक्ष्मी पूजा। सबै पेसा व्यवसायी चाडपर्वको मुडमा फुर्सदिला दिन कटाउने मेलोमसोमा लागे। तर कुलमानको ध्यान एउटै कुरामा थियो, कसरी तिहारमा मुलुकभर निरन्तर विद्युत आपूर्ति गर्ने। बितेका वर्षहरूमा तिहार अन्धकारमै गुज्रियो। सर्वसाधारणका एक किसिमको भय र बेचैनी थियो। यसपालि भने त्यस्तै होला, तर त्यसो भएन। न चाडपर्व, न घर परिवार, न विदा, न सुविधा। कुलमान घिसिङ रातभर जाग्राम बसे। सबै तिहारको मादक माहौलमा रमाइरहेका थिए। उनी चुचाटार स्थित प्राधिकरणको भार प्रेषण केन्द्रमा पुगे, विभिन्न वितरण केन्द्रहरूमा पुगे र त्यहाँका प्राविधिक अवस्था जाँच गरे। जहाँ विद्युत आपूर्तिमा समस्या आउँछ त्यहाँ मर्मतका लागि तत्काल दौडिने जनशक्ति तयारी अवस्थामा राखे। जुन दिन सर्वसाधारण घरमा धन यसरो भित्र्याउने काममा सहित दियो बत्ती जलाउँदै थिए, त्यही दिन कुलमानले सबैको घर आँगन धपक्कै बालिदिए। त्यसपछिका दिनमा विद्युत प्राधिकरणको शब्दकोशबाट नै हट्यो लोड सेडिङ। कुलमानलाई वर्षौंदेखि गाँठो परेको एउटा प्रश्न सोधिने गर्छ, कसरी हटाउनुभयो लोड सेडिङ? उनको जवाब सरल छ, हाम्रा आयोजनाहरूबाट जति विद्युत उत्पादन हुन्छन् त्यस अनुरूप माग र आपूर्तिको सन्तुलन मिलाइएको हो। उनी आफूले जादु गरेको भन्ठान्दैनन्। उनी त के मात्र भन्छन् भने मैले आफ्नो काम इमान्दार र कुशलतापूर्वक गरेको हुँ। कुलमान घिसिङ निर्धक्क साथ भनिरहेका छन्, मनज्ञ बिजुली बाल्नुहोस्। त्यति मात्र होइन, हरेक घर र मुलुकलाई नै विद्युत मैत्री बनाएर छलाङ मार्ने तत्परता देखिन्छ उनको कार्यशैलीमा।